तपाईँले भोलि कतै रेशम चौधरीलाई धोका त दिनुहुन्न? यसभन्दा अगाडि उहाँले पाएको धोका जस्तै कवीर सोबले फेरि धोका त दिँदैन रेशम चौधरीलाई?
मेरो पार्टीको संरक्षकलाई जसले पार्टी निर्माण गर्यो त्यस्तो पार्टीको एउटा गडफादरलाई कसैले धोका दिन्छ त?
हिजो आफ्नैले धोका दिए, तपाईँ त अझ पराई हुनुहुन्छ होला, उहाँको भन्दा अलिक टाढाकै हुनुहुन्छ होइन रेशम चौधरीको भन्दा?
खै मान्छेले भन्छन्, एउटा भनाइ छ नि, हजुरको रगतको नाताभन्दा एउटा भावनाको नाता बलियो हुन्छ भन्छ नि, के थाहा भावनाको नाता बलियो छ कि? यो कुरामा पनि हामी
तपाईँलाई पनि फलाएर फक्राएर एउटा लेभलमा पुर्याइसके पछाडि कतै कवीरले पनि रेशम छोडेर हिँड्छ कि?
हुँदैन। यो कुरा विश्वस्त रहनु, यो कुरा हुँदै हुँदैन। यो अलिकति चेत विवेक नबोकेका मान्छेले गर्छन् होला है, हामी त त्यस्तो छैन नि त। म त त्यस्तो छैन। यो कुरामा एकदम म त एकदम सेन्सिटिभ मान्छे हो। म यो कुरामा यति इजिली पनि एकदम मलाई लाग्दैन कि मैले यस्तो कुराहरू गर्न सक्छु भोलिको दिनमा भनेर। यो त पार्टीभन्दा म माथि गएर कुनै पनि निर्णय पनि गर्न सक्दैन, निर्णय लिन पनि सक्दैन।